गाइज, फेरि पनि तपाईँहरूलाई मेरो अर्को ब्लगमा स्वागत छ। म चाहिँ आज तपाईँहरूलाई म मेरो कामसम्म लिएर जानेछु है।
सो म आज चाहिँ बिहानै उठेर भात तरकारी दाल पकाएर ओछ्यान चाहिँ ठिक्क बनाएँ है। अरू भद्रगोल नहेर्नु होला। हाम्रो दाइ चाहिँ फेरि मस्त सुतिराख्नु भएको थियो त्यति बेला है। अब म रेडी भएर जान लागिसकेँ।
र तपाईँहरूको दिन कसरी सुरुवात भयो थाहा छैन है। हाम्रो भाइको चाहिँ आफ्नै करेसाबारीमा फलेको चामलबाट बनेको चक्रपथको रिङ रोड जसरी घुमेको सेलबाट सेल खाएर हाम्रो भाइको सुरुवात भयो।
सेलबाट स्टार्ट। सेल सेल मेरो चुरा हो यो त।
अहिले यहाँ चाहिँ टाइम 9 बजेर 5 मिनट गइसकेको छ र हामीसँग माघे सङ्क्रान्तिको उपलक्ष्यमा बनाएको सेलरोटी टन्नै छ है। अब तपाईँलाई यहाँबाट म कामसम्म म हिँड्दै जान्छु र त्यहाँसम्म म लान्छु।
अनि अब अङ्कल खानुहुन्छ नि।
हाम्रो भाइको आज बिदा छ स्कुल है। र दिनभरि के गरेर बस्ने प्लान छ तिम्रो?
मामलाई किचकिच गरेर फोन हेरेर बस्ने। मामलाई किचकिच गरेर फोन हेरेर बस्ने।
बड़ा हरामी हो बेटा।
त्यस्तो हो, त्यस्तो त ब्याड हेबिट हो नि त कान्छो।
Good habit.
ल अब म बाहिर निस्किन्छु है त। सो गाइस, म यहाँबाट निस्किसकेको छु है। हामी बस्ने चाहिँ यहीँ हो र ट्रेन स्टेसन चाहिँ हाम्रो यहीँ छ, रसल स्टेसन यहीँ छ। र ट्रेनमा गयो भने चाहिँ काममा जान जस्ट 8 मिनटमा पुगिन्छ, तर मैले हिँड्दै गएँ भने त्यही 30 मिनट जति हुन्छ। अब हिँड्दै जाँदाखेरि पैसा पनि जोगिन्छ भनौँ। पहिलो नम्बरमा त भर्खर भर्खर आएको छ, जोगाउनु पर्यो, पैसा गाह्रो हुन्छ, त्यसमाथि पनि एक्सर्साइज पनि हुन्छ। र गाइजहरू, आज हामी सबैजना चाहिँ सम्पूर्ण हेर्ने दर्शकहरू चाहिँ आज हामी मेरो काममा जान्छौँ है त। र बिहान उठिसके पछाडि सबै थोक रेडी गरेर खाजासाजा सबै प्रिपेयर गरेर र म चाहिँ अब निस्किसकेको छु। अब यहाँबाट निस्किसके पछाडि यहाँबाट चाहिँ अलि अगाडि 9-10 मिनट जति हिँडे पछाडि हामी फर्स्ट बसको चार्जिङ स्टेसननिर पुग्छ। त्यहाँबाट अझै जाँदै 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 गइसके पछाडि क्रस गर्दै जाँदै गइसके पछाडि चाहिँ हामी ग्लासगो सेन्ट्रलसम्म पुग्छौँ है। र यहाँबाट तपाईँहरू देख्न सक्नुहुन्छ है, एकदमै अब आज चाहिँ अलिक उज्यालो उज्यालै छ, नत्र भने प्रायः जसो अँध्यारै हुन्छ है, मेरो जिन्दगी जस्तै भन्न नमिल्ने। ठिक छ। अब यस पछाडि अब म केमा काम गर्छु भन्दाखेरि चाहिँ Blue Lagoon Fish and Chips, यो हाम्रो ग्लासगो सेन्ट्रलमै अब लगभग त्यही एरियाभित्र 5वटा छ। 5वटा मध्ये अब कहिले कता कहिले कता जस 20 घन्टा गरिरहेको छु भनौँ न है। र कुरा गर्दाखेरि अब नेपालबाट अब आएको, म यो भिडियोमा चाहिँ नेपालमा के काम गर्थेँ र नेपालबाट यहाँ कहिले आएको है, नेपालबाट कहिले आएको र यहाँ फर्स्टमा के काम गरेँ र फर्स्टदेखि नै कन्टिन्यू गरिरहेको छु र आज मैले कति घन्टा काम गर्छु र आज कति घन्टा काम गरे बापत चाहिँ मैले नेपाली रुपिस चाहिँ कति कमाउँछु भनेर आज म यस भिडियोमा चाहिँ भन्न गइरहेको छु है। र कुरा गर्नु पर्दाखेरि नेपालबाट चाहिँ म ब्याचलर गरेर आएको हो, है। बाटो क्रस गर्न पाइँदैन, यहाँ रेड बलिरहेछ, यहाँ वेट गरेर मात्रै फर्किनुपर्छ है। तर उनी त गइन्, अब म नि गइदिन्छु, ढिला हुन्छ नत्र फेरि। अगाडि बढ्दैछु। नेपालमा चाहिँ म इसियामा काम गर्थेँ है, इसियामा काम गर्थेँ। त्यस पछाडि चाहिँ इसियामा मैले 2 वर्ष जति काम गरेँ र त्यहाँ 8 घन्टा काम गर्थेँ इसियामा। त्यस पछाडि मेरो त लगभग म 10 2017 भनेपछि 11 2017मा 10 पास गरेको, 11 क्लासदेखि चाहिँ मैले हरेक 2-2 घन्टा चाहिँ मैले होम ट्युसन पढाउने गर्थेँ र इसियामा काम गर्दा पनि मैले 2 घन्टा चाहिँ होम ट्युसन पढाउँथेँ। 8 घन्टा त्यहाँ, 2 घन्टा त्यहाँ, 10 घन्टा भयो। त्यस पछाडि बाँकी रहेको समय भनेको चाहिँ मैले त्यस पछाडि स्कुटर किनेँ। स्कुटर एसियामा काम गरेको 1 वर्षपछि किनेँ है। त्यस पछाडि चाहिँ मैले इनड्राइभ गर्न थालेँ। इनड्राइभमा चाहिँ त्यही हो, अब प्रायः जसो पुलचोकबाट, म पुलचोकमा अफिस थियो भने पुलचोकबाट फर्किने बेलामा हुन्छ नि, अब के एक्लै फर्किनु, अब जाँदा लाग्ने पेट्रोल त्यही हो है, पेट्रोल त्यही हो, अब पेट्रोल लाग्ने त्यही हो, एकजना गए पनि दुईजना गए पनि। सो त्यही भएर म चाहिँ उतै जाने मान्छे पायो भने चाहिँ प्रायः लिएर जान्थेँ। प्लस अब कहिलेकाहीँ बिदाको बेला अल्छी लागेन भने जस मैले चलाउन थालेदेखि पछाडि जति ड्राइभ गर्न थालेँ त्यहाँदेखि मैले 600-700वटा राइड चाहिँ गरेँ नेपालमा पनि है। गर्दाखेरि जे होस् कहिलेकाहीँ त लगभग त्यहाँ 8 2 10 14-15 घन्टा पनि गरेको छ, 3-4 4-5 घन्टा बाँकी पनि ठिक छ। जे होस् मान्छेले मिहिनेत गर्नुपर्छ, अब एक दिन न एक दिन चाहिँ सबै थोक हुन्छ है। अब म यहाँ जाँदैछु, यहाँ गइसके पछाडि अलि अगाडि पुल आउँछ।
र अगाडि बढ्दै गर्दाखेरि अगाडिबाट बस आउँदैछ है, उता जाँदैछ। र हेर्नुहोस् त यहाँनिर खाल्टोहरू, सायद यो खाल्टोमा पनि उसका ती यादहरूलाई पुरिदिन पाए कस्तो रमाइलो हुन्थ्यो होला भन्ने हामीलाई लागिरहेछ। एकदमै खाल्टो छ है। अगाडि जाँदाखेरि हेर ऊ ग्रिन लाइट, यही ग्रिन लाइट जस्तै उसले पनि त मलाई उसको जिन्दगीमा ग्रिन लाइट दिए।
जाँदाखेरि चाहिँ अब मलाई जहिले पनि म यो बाटो हेर्दाखेरि है कस्तो यो काठमाडौँको फिल आउँछ के। यहाँ अलि अगाडि चाहिँ टक्क हामी यता थापाथलीबाट हामी अफिस जाँदाखेरि, पुलचोक अफिस जाँदाखेरि चाहिँ यहाँबाट सिधा आउँदाखेरि यो जुन साइड साइड यो पुलको जुन यो बार छ नि भनौँ, वाल छ भनौँ न, हो त्यो वाल चाहिँ मलाई टक्क
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
के भनौँ त्यो ठ्याक्क यो वाल चाहिँ ठ्याक्क थापाथलीबाट उता पुलचोक गए जस्तै छ क्या। त्यो अफिस जाँदा पनि हामी त्यसरी जान्थ्यौँ, त्यस्तै फिल आउँछ क्या। अब घाम लागेको छैन अझै, अँध्यारो अँध्यारै छ भनौँ है। र गाइजहरू यो चाहिँ हाइवे हो, तल मेन हाइवे हो है, तल चाहिँ मेन हाइवे हो, यहाँबाट चाहिँ त्यसै माथि हो। एकदम रमाइलो भ्यू छ है। अगाडि चाहिँ फर्स्ट बसको चार्जिङ स्टेसन छ। यहाँ चाहिँ म लगभग अब भिडियो त सर्ट सर्ट बनाइयो र म यहाँनिर आइपुग्न लगभग 10 मिनट जति हिँडेर आइपुगेको हो यो ठाउँ है। राम्रो छ, कस्तो रहेको छ क्वालिटी है, के सुधार्नुपर्ने कुराहरू छ भने सो कमेन्ट गरिदिनु होला। अब भर्खर भर्खर गर्न थाले हो, भर्खर भर्खर सिक्दै हो, के के नमिलेको कुराहरू हुन्छ नि त्यो कुरा चाहिँ मलाई यसो कमेन्टमा गरिदिनु होला है। कस्तो कस्तो खालको भिडियोहरू हेर्न चाहनुहुन्छ यो रिलेटेड पनि कमेन्ट गर्नुभयो भने म त्यही रिलेटेडमा चाहिँ बनाउने छु है। यहाँ चाहिँ चार्ज भइरहेछ। यहाँ चाहिँ एकदम काठमाडौँमा त उकुस मुकुस हुन्थ्यो नि त धुवाँ धुलोले, यहाँ चाहिँ त्यस्तो उकुस मुकुस हुँदैन है, एकदम गाह्रो हुन्छ उतातिर। यहाँ यस्तो उकुस मुकुस हुँदैन, एकदम शान्त छ। यहाँ चाहिँ गाडी बनाउने ठाउँ छ है। मेरो जिन्दगीको गाडीलाई पनि सायद यहाँ बनाउन मिल्थ्यो भने है एकदम सरल हुन्थ्यो भन्दै ल म फेरि ब्याक टु the म के कुरा गरिरहेको थिएँ भन्दाखेरि कामको कुरा गरिरहेको थिएँ है। काम त्यही भइहाल्यो। र अब विदेश आउनुको कारण के त भन्दाखेरि त अब नेपालमा खासै त्यस्तो धेरै हुँदैन नि त, अरू अरू साथीभाइहरूले टन्न विदेश गएर कमाउने हुन्छ नि एउटा दिमागमा। अनि नेपालमा त्यत्रो 12, 13, 14 घन्टा खट्दा पनि 40-50 हजारभन्दा हुँदैन थियो, त्योभन्दा माथि। अब त्यही भएर पनि नेपालमा त्यो सर्टिफिकेटमा त के गर्नु, सर्टिफिकेट त थियो नि, कति धेरै सर्टिफिकेटहरू थिए, धेरै धेरै मार्क्स ल्याएका सर्टिफिकेट थिए। त्यो पनि अब मैले चाहिँ यहाँ युकेलाई सर्टिफिकेट साथसाथै टाउकोमा लोन सम्पूर्ण कुराहरू लिएर चाहिँ यहाँ आउनु पर्यो। र म यहाँ चाहिँ सेप्टेम्बर इन्टेकमा आएको हो गाइजहरू। मैले चाहिँ नेपाल चाहिँ सेप्टेम्बर 6मा छोडेको हो र म सेप्टेम्बर 7मा चाहिँ यहाँ आइपुगेको हो। र मैले आइसके पछाडि फर्स्टमा भनेको चाहिँ सेप्टेम्बर 7मा आइपुगेँ। अनि सेप्टेम्बर 19देखि चाहिँ मैले हाउसकिपिङमा काम गर्न थालेँ। अब हाउसकिपिङको काम कस्तो हुन्छ त्यो पनि भन्ने छु है। हाउसकिपिङको काम चाहिँ एकदमै गाह्रो हुने। म एकचोटि गएँ है, त्यहाँ गएँ, गइसके पछाडि चाहिँ मलाई बोलायो हाम्रो एकजना दाइले। हुन्छ यहाँ रिफरेन्स चल्छ, एकदमै रिफरेन्स चल्छ। रिफरेन्स भयो भने चाहिँ प्रायः जसो हुन्छ नि कामहरू चाहिँ एकदम इजिली नै पाउँछ भनौँ न। यदि भ्याकेन्सी छ र त्यहाँ खाली छ र रिफरेन्स एउटा राम्रो मान्छेले रिफरेन्स दिएपछि पाउँछ। र मैले हाउसकिपिङमा गरेँ है। हाउसकिपिङमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब सबैलाई त्यस्तो नहोला, अब त्यहाँनिर भनेको रुम छुट्याइदिएको हुन्छ, एउटा रुम 24 मिनटमा सक्नुपर्ने हुन्थ्यो र एकदमै रसमा गर्नुपर्छ। त्यहाँनिर लिनियन चेन्ज गर, त्यस पछाडि हुबर लगाऊ, त्यस पछाडि टोइलेटभित्र सिसा पुच्छा, सिसै सिसा भएको थियो, एकदम गाह्रो हुन्थ्यो त्यो। अब बेडहरू मिलाउनु पहिला कहिले गरे भएको, यता तान्यो उता बिग्रिन्छ, उता तान्यो यता बिग्रिन्छ, दिपक दिपक भन्दै कराएको कराई रसमा यो भएन त्यो भएन भन्दै भन्या भन्ने गर्छ है। अनि पुरा टाइममा सक्नुपर्ने। अनि
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिन त, के भएको? भागौँ कि क्या हो?
ए दाइ, ए दाइ, कहाँ भाग्ने भने तिमी?
आफूभन्दा ठुलो ट्रली, त्यस पछाडि त्यहाँभित्र सफाहरू गर्ने केमिकलहरू, ब्रसहरू, लिनियनहरू त्यो चेन्ज गर्ने पनि सबै बोकेर होइन, एउटा एउटा फ्लोरदेखि अर्को फ्लोर, अर्को फ्लोरदेखि अर्को फ्लोर बोकेर हिँड्नुपर्ने है। एकदम गाह्रो थियो भनौँ न, ल गाह्रो भयो। अनि के गर्ने त अब, बल्ल बल्ल काम पाएको छ, काम पनि यस्तो एकदम गाह्रो वाला फिल। अनि के गर्ने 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 भएको थियो। त्यस पछाडि हाम्रो यहीँ बस्ने हाम्रो सुभाष दाईले चाहिँ दाईकोमै अब फिस एन्ड चिप्स जुन दाई काम गर्नुहुन्छ त्यहाँनिर ठिक्क भ्याकेन्सी खुल्या रहेछ। अनि दाईले भनिदिनु भयो, अनि गएर यस्तो इन्टरभ्यू जस्तो भयो। अनि त्यहाँबाट पास भएर चाहिँ म त्यहाँनिर जोइन भएँ।
अगाडि हजुरहरूले सिटिजन थिएटर देख्न सक्नुहुन्छ है, जहाँ चाहिँ तपाईँहरूले नयाँ नयाँ मुभिजहरू हेर्न सक्नुहुन्छ। र दाइले पनि भन्दै हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ पूर्णबहादुरको सारङ्गी चाहिँ यही थिएटरमा हेर्नुभएको हो भनेर भन्दै हुनुहुन्थ्यो। र एक दिन भविष्यमा मेरो र उनको बिहे भयो भने चाहिँ म यही सिटिजन थिएटरमा चाहिँ म हाम्रो बिहेको भिडियो रिलिज गराउँछु है। यो हेर, यो भुइँमा के लडेको हेर, मेरो जिन्दगी लडे यस्तै लडिरहेछ यो पनि। र अहिले घडीमा हेर्दाखेरि चाहिँ लगभग 9 बजेर 32 मिनट भइसक्यो, म पुग्न लागिसकेँ।
र त्यस पछाडि मैले यहाँनिर जुन फिस एन्ड चिप्समा जोइन गरेँ, यो चाहिँ नयाँ काम, त्यहाँ जोइन गरेको नोभेम्बर, मैले उता धेर गरिनँ, नोभेम्बरबाट त्यहाँ जोइन गरेँ। नोभेम्बरदेखि चाहिँ अहिले कन्टिन्यू यहीँ छु, फ्रायर हो है, फिस एन्ड चिप्स, फिसहरू बनाउनु पऱ्यो। अनि चिप्स भनेको चाहिँ त्यही आलुलाई सेपमा काटेको हुन्छ, फ्रेन्च फ्राई जस्तै भनौँ न, त्योभन्दा ठुलो हुन्छ। त्यो बनाउने ससेसहरू यताउति सबै थोक गर्नुपर्छ। र यहाँ चाहिँ अब यस हुन्छ नि स्ट्रेसै हुन्छ यहाँ मान्छेलाई एकदमै। अब यदि तपाईँको घरबाट फुल्ली सपोर्ट गर्ने हुनुहुन्न, ए त आँट म पुर्याउँछु, म छँदैछु नि, जे हुन्छ हुन्छ भन्ने टाइपको भएन भने चाहिँ यहाँ बाहिर आउँदा एकदम गाह्रो हुन्छ है। मेरो चाहिँ कोही पनि छैन भन्नुपर्दाखेरि, मैले एक्लै नै गरे हो। त्यही संसार मलाई चाहिँ यहाँ मैले दाइ दिदीहरू पाएँ है, उहाँले एकदमै मलाई सपोर्ट गर्नुहुन्छ। ए भाइ गर, तिमी गर, हामी छौँ हुन्छ नि, सबै थोक भन्नुहुन्छ, यस्तो गर उस्तो गर हुन्छ नि। त्यो भएर चाहिँ मलाई एकदमै सजिलो भयो, नत्र भने मान्छे डिप्रेस हुन्छ। अब अनि मान्छे पुरै लोनमा छ, नेपालमा नि इएमआई तिर्नु छ, यहाँ पनि कलेजको 75% तिरेर आएको छ, अनि यता पनि रुम रेन्ट तिर्नु पर्यो, एकदम गाह्रो हुन्छ नि त। अब त्यस्तो बेला नि मैले यहाँ एकदमै हुन्छ नि मेरो सबभन्दा एकदम ठुलो न ठुलो एकदम भाग्य भनौँ न, म आफूलाई एकदमै अनलक्की ठान्ने मान्छे, जे कुरामा पनि है सोचेको केही पुरा नहुने यताउति मान्छे पनि मैले चाहिँ यहाँ हुन्छ नि एज अ ब्लडले नभएर पनि जुन अब एज अ भेटिन्छ नि, मैले एकदमै राम्रो राम्रो दाइ दिदीहरू पाएँ सपोर्टिभ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो भिडियोमा पनि है। हाम्रो दुर्गा दिदी, सुभाष दाई, हाम्रो दिपेन सर अनि भाइ भयो, त्यस पछाडि हाम्रो सुजिता दिदी, हाम्रो अनिल सर, भिनाजु जिजाजी, उहाँहरूले एकदमै सपोर्ट गर्नुभयो। त्यो उहाँलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो हात एकदमै गलिरहेको छ यहाँ बोक्दाखेरि। अब हामी उता जान छोडेर हामी यतातिर लाग्छौँ है। यिनीहरूलाई को जाडो पनि हुँदैन यार, यत्तिकै कुदिरहेको हुन्छन्, यत्तिकै कुदिरहेको हुन्छन्। र म चाहिँ यहाँबाट देब्रेतर्फ मोडिन्छु है त। सो यहाँनिर देख्न सक्नुहुन्छ ढुकुर, ठुलो हुन्छ यहाँको ढुकुर है, यहाँको पैसा जस्तै ढुकुर पनि। यो चाहिँ उत्तिस हो। उहाँ हाम्रो म सोलुखुम्बुमा जन्मेको गाइजहरू है, सोलुखुम्बुमा हुन्थ्यो। यो चाहिँ उत्तिसको बोटहरू भयो। यहाँनिर अगाडि जान्छौँ, यहाँनिर खोला छ, रमाइलो भ्यू छ। त्यही हो, तपाईँहरू पनि जोस आउँदै हुनुहुन्छ भने चाहिँ यहाँ कोही साथीभाइहरू हुन्छ नि, रिलेटिभ्स, एक्लै पनि गर्न त अब हुन्छ नि, अब तपाईँलाई सकिन्छ होला भन्नाले आइपऱ्यो भने त गर्नु पऱ्यो नि सबैले। अब म जस्तो सपोर्टिभ नपाउन नि सक्छ, नपाएर पनि गरे छन् होइन, गर्न त गरिन्छ, तर हुन्छ नि एउटा ब्याकअप हुन्छ नि, कि त घरबाट अब यहाँ कामसाम पाएन भने पनि घरबाट पैसा पठाइदिन सक्ने हुनु पर्यो है, त्यो चाहिँ हुनु पर्यो। अथवा यहाँ केही न केही चाहिँ जस भएर आयो भने चाहिँ सबै थोक अब के के सिक्दा हुन्छ यताउति सबै बुझेर चाहिँ आउँदाखेरि सबैजनालाई राम्रो हुन्छ है। सो म चाहिँ यो पोल हेरेर आएको छु। यहाँ चाहिँ अब एकदमै घाम देख्न पाइयो धेरै पछि है। हेर्न सक्नुहुन्छ दृश्य। अब भ्लग बनाउँदाखेरि बिचमा टिक्क रोक्दै रोक्दै चाहिँ, नत्र नि म अघि पुगिसक्थेँ है। अहिले 9:40-45 भइसक्यो। 10 बजे त म त्यहाँ गएर भित्र सर्ट, प्यान्ट, एप्रोन, ह्याट सबै लगाएर चाहिँ कामको लागि रेडी हुनुपर्छ। र अब स्यालेरीको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँको बेसिक भनेको अब अहिले त भर्खर भर्खर काम जोइन भनेर बेसिकै दिन्छ नि त, टिप्स पनि आउँछ। 12.21ले चाहिँ, 12.21 भनेको चाहिँ नेपालीमा 2300 2400 हुँदो रहेछ, जुन आजको 193को रेटले। र मैले आज 7 घन्टा काम गर्दाखेरि चाहिँ नेपालको 16,400 समथिङ हुँदो रहेछ है।
पैसा ही पैसा होगा।
अनि त्यही हो, यहाँ गएर दुःख गरे अनुसार चाहिँ फेरि काम एकदम पेलिनुपर्छ। काम भनेको मलाई सबभन्दा खुसी लागेको पार्ट भनेको चाहिँ यहाँ नेपालमा पो म्यानेजर भन्ने, ठुलो पोस्टको भन्ने, सुपरभाइजर भन्ने, यहाँ ठुलो पल्टिने, काम सानोलाई मात्रै लगाउने, सानो तल्लो लेभलकोलाई मात्रै। यहाँ त्यस्तो हुँदैन है गाइस। यहाँ भनेको चाहिँ सबलाई इक्वल हो, सबले सबलाई हेल्प गर्ने हो। क्लिन गर्नदेखि लगेर भाँडा माझ्नदेखि लगेर सबै यहाँ म्यानेजरले हेल्प गर्छन् है, म्यानेजरले हेल्प गर्छ। त्यो सबभन्दा मलाई खुसीको पार्ट हो। र म लगभग पुग्न पनि लागिसकेको छु गाइजहरू है। यहाँ चाहिँ तपाईँहरूले विपिन कार्की देख्न सक्नुहुन्छ, विपिन कार्की जस्तै सेम छ।
के बोले भाइ? के बोले? के बोले?
र हामी चाहिँ यहाँ ब्याङ्क अफ स्कटल्यान्ड, ब्याङ्क पनि साथी पनि हाम्रो पनि राम्रो पनि भन्न नमिल्ने है, ब्याङ्क अफ स्कटल्यान्डनिर आइसकेका छौँ।
र लगभग अब हामी प्रतीक्षाको घडी पनि यहीँ समाप्त हुन लागिसकेको छ। यहाँ हामी चाहिँ अगाडि सेन्ट्रल स्टेसन माथि छ। यही सेन्ट्रल स्टेसनको मुनि चाहिँ यो हाम्रो अर्गाइल स्ट्रिट भन्छ। अहिले म काम गर्नु, सो म चाहिँ आइसकेको छु काममा है। र अब म यहाँ 10देखि 5 बजीसम्म काम गर्नेछु। र यहाँसम्म भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म फेरि पनि नयाँ नयाँ भिडियोको साथ चाहिँ उपस्थित हुने नै छु है। Thank you.